छादुङ छ तपाईँको, यो छादुङ छ भन्छ। यसमा चाहिँ बच्चाहरू राख्छ। यहाँभित्र चाहिँ शीतल छ होइन। कोरियाको बङ्गुर फार्म हेर्नुहोस् सबैजनाले। यो चाहिँ त्यति नयाँ पनि होइन, पुरानो पनि होइन। यहाँ चाहिँ भर्खर बच्चाहरू राखेको छ। यसरी चाहिँ कोरियामा, नेपालमा यसरी गर्न सकिन्छ होला, तर होइन यतिको धेरै लगानी गर्न त सकिन्न। यस्तो धेरै बङ्गुरहरू छन् एउटै कोठामा। यहाँ चाहिँ तपाईँको 250-300 बङ्गुर छन्। यसरी चाहिँ गरिरहेको छु। यो चाहिँ माउबाट छुट्याएको हो, लगभग 2 हप्ता भयो होला सायद होइन। यसबाट दाना आउँछ, यो चाहिँ लाइट आइदिरहेको हुन्छ। सँगसँगै एउटा राम्रो पक्ष भनेको गर्मी छ नि त यहाँ, धेरै गर्मी। गर्मीमा चाहिँ यस्तो भएर पानी आइरहेको हुन्छ, शीतल हुन्छ, चाहिँ गर्मी हुन्छ एकदमै धेरै। गर्मीमा पनि यसरी पारिरहेको हुन्छ। यो चाहिँ तपाईँको भर्खर हिजो मात्रै छुट्याएको बच्चाहरू चाहिँ हिजो छुट्याएको आनन्द सुतिरहेछन्, निद्रामा छन्, टन्न दाना खाएर होइन, दुध खाएर निद्रामा बसिरहेछन्। हेर्नुहोस्, यस्तो हुन्छ, यसरी गर्नुपर्छ भनेर हामी भन्छौँ। यहाँ चाहिँ तपाईँको सबै मलमूत्रहरू आएर यहाँ चाहिँ जम्मा हुन्छ। यहाँबाट सबै फिल्टर भएर यहाँबाट पानी बन्छ है, पानी बनेर जान्छ। यहाँ सबै मेसिनहरू छ, यो सबै फिल्टर गर्ने ठाउँ हो। यो माथि सबै तपाईँको कोरियामा यसरी यति धेरै लगानी गरेर तपाईँको बनाइरहेको हुन्छन् बङ्गुर फार्म होइन। यता चाहिँ तपाईँको सबै यो फार्म हो। यहाँबाट चाहिँ तपाईँको यो मेसिनबाट चाहिँ पानी र उयो छुट्टिन्छ, अनि यहाँबाट चाहिँ तपाईँको धुलो बनाएर निक्लिन्छ होइन। यस्तो मेसिनको चाहिँ जमाना चाहिँ नेपालमा चाहिँ यत्रो लगानी गर्न चाहिँ सकिन्न होला। यसरी खोल्न चाहिँ एकदमै ठुलो छ फार्म। अनि यता ओ माथिसम्म छ। यता सर आउँदै हुनुहुन्छ, लख्राक लख्राक सर लख्राक लख्राक आउँदै हुनुहुन्छ, काम गरेर आउँदै हुनुहुन्छ। अहिले काम नभएर यस्तो छ हालत। काम नभएर त्यत्तिकै तपाईँको 3 लाख रुपियाँ दिएको, यहाँ 3 लाख रुपियाँ दिएको छ यत्तिकै फक्कटमा, कामै छैन, यस्तो छ। यहाँ चाहिँ तपाईँको सार्यो राख्ने ठाउँ हो, यसरी सार्यो राखेको हुन्छ टक्कै। अब यहीँ लाख भोलि पर्सि आउँछ, यस्तो हुन्छ। यता सर हुनुहुन्छ, सरले दुईवटा औँला देखाउँदै हुनुहुन्छ। अनि यो चाहिँ काम नहुँदा बस्ने अफिस हो। यहाँ चाहिँ गफ गर्ने बस्ने औषधि राखेको हुन्छ यहाँ। यस्तो हुन्छ हेर्नुहोस्, ड्याङ्ग ढुङ्ग यस्तो हुन्छ। गाह्रो छ, पैसा त्यत्तिकै दिएको छ भन्दा नि हुन्छ। ल हेर गोर्खेहरू, यसरी काम नभएर त्यहीँ भन्नु पऱ्यो, यसरी बङ्गुर सुतिरहेछन्, यस्तो मजाले सुतिरहेछन् यहाँ बङ्गुर। त्यही भन्नु पऱ्यो। हेर्नुहोस्, यस्तो बङ्गुर सुत्छन्, 3 लाख रुपियाँ दिन्छ। यस्तो गाह्रो छ, गाह्रो छ भन्ने कि रमाइलो छ भन्ने। ल हेर्नुहोस्, यस्तो काम केही हुन्न। यहाँ यत्रो बङ्गुर बेच्छ, यत्र यत्र मात्रै बेच्छ, ठुला बेच्दैन, त्यही भएर गाह्रो काम छैन। 3 लाख रुपियाँ दिएको छ, रमाइलो छ नि यहाँ त। हेर्नुहोस् त कति धेरै बङ्गुर हेर्नुहोस्। यहाँ चाहिँ ढोका खोल्न आएको, यहाँ ढोका खोल्नुपर्छ यताबाट, गर्मी छ नि त। यतापट्टि बारी छ। बिरामी सिरामी भएका अपाङ्गहरू यहाँ बस्छन्। हो त सिक्के ऐ सेक्की दुरो छिन्छ। हेर्नु, एउटै कोठामा कति छन् बङ्गुर हेर्नु, एउटै कोठामा ड्याङ्ग ड्याङ्ग 3 लाख रुपियाँ। यस्तो गरेर तपाईँको यो त यी बारी, त्यहाँनिर एउटा गाई फार्म छ, ठुलो गाई फार्म।
अघि देखाएको बारी यही हो। यता 3 लाख रुपियाँ खाने मान्छे रसी बाँध्दैछ। त्यहाँबाट यस्तो गएपछि यो पुरै तपाईँको हेर्नुहोस् यहाँ कति लगानी होला यसमा। यहाँ खासै सफा गर्दैन, एक वर्षमा एकचोटि मात्रै सफा गर्नुपर्छ, किनभने बेचिरहेको हुन्छ नि, हप्तापछि बेचिरहेको हुन्छ। हप्ता पछि यहाँबाट चाहिँ यो बिक्री केन्द्र हो। उता चाहिँ अघि सानसानो भएको चाहिँ तपाईँको त्यो चाहिँ अनि हो, अनि काटेर खान पऱ्यो भने पाल्ने यस्तो हुन्छ। अनि पालेको चाहिँ काटेर खान हो। यहाँ ठुल्ठुला खान यो अब काट्न रेडी हो, एक दुई दिनमा काटेर खाने है। यस्तो हुन्छ हेर्नु बङ्गुर फार्मको काम, बङ्गुर फार्मको काम हेर्नु खासै नराम्रो छैन। अब भन्दा नराम्रो लाग्ला मान्छेलाई बङ्गुर फार्म भनेर है, र काम चाहिँ नराम्रो छैन, पैसा पनि राम्रो हुन्छ बङ्गुर फार्ममा। कोरियामा आएर बङ्गुर फार्ममा काम गऱ्यो भने पैसा राम्रो कमाइन्छ है। चाहिँ तपाईँको यो पनि तपाईँको बङ्गुरकै खोर हो, यो पनि बङ्गुरकै खोर हो, एकदमै ठुलो खोर छ यो चाहिँ होइन। यता गएपछि चाहिँ तपाईँको त्यहाँ अघि देखाएको मेसिनमा निक्लेको धुलोलाई चाहिँ यता ल्याएर फाल्ने ठाउँ छ हेर्नुहोस् है। एकदम व्यवस्थित छ, के गर्नु, लख्र्याक लख्र्याक काम नभएर सर उता दुगुर्नु भएको। यहाँ ल्याएर चाहिँ तपाईँको त्यो धुलोलाई चाहिँ फालिन्छ यसमा उठाएर होइन, यसमा उठाएर ट्याक्क ल्याएर यता फालिन्छ। यो भरिएपछि फेरि गाडी आएर लान्छ। अनि तपाईँको यता सुरु हुन्छ, यो चाहिँ पानीको बोरिङ गर्ने ठाउँ, पानीको आवाज आइरह होला होइन, यो बोरिङ गर्ने ठाउँ हो। अनि त्यसपछि तपाईँको मरेका बच्चाहरू ल्याएर राख्ने यो फ्रिज, यस्तो यसलाई कोल्ड स्टोर भन्छ। यो चाहिँ तपाईँको कोल्ड स्टोरमा ल्याएर राख्ने। अनि यो चाहिँ मेसिनमा बङ्गुर मरेपछि हालिदिइसकेपछि अनि यहाँबाट तपाईँको यस्तो पिठो भएर निक्लन्छ, पिठो भएर यहाँबाट निक्लन्छ। अनि यस्तो हुन्छ हेर्नुहोस् है। यता खानालाई तरकारी रोपिन्छ, कबिलीका मन्टा खाने के फलै छैन आउँदै। यो चाहिँ कबिली छ यहाँ हेर्नुहोस्, यो मकैहरू यो खानाको लागि काम नभएको बेला रोपेको, यो फलेपछि च्याप्प खानुपर्छ। कसैलाई पठाउनु पऱ्यो भने भन्नु होला कोरियामा ख्याङ्गिदोमा भन्ने मान्छे है। अनि ट्याक्क यस्तो हुन्छ, यहाँ चाहिँ यस्तो रोपिन्छ, यो काम नभएको बेला रोपेको। 3 लाख रुपियाँ खाने मान्छे यस्तो लखरा लखरा हिँड्ने छन् बिहानैबाट काम नभएर अगाडि अगाडि। यो काम नभएको बेलामा खिचेको भिडियो हो। यता यो मकै छ, यो मकै बेच्न जाने छमदङतिर यस्तो छ। अनि तपाईँको यो काम नभएको बेला रोपेको यहाँको, तर यहाँको मल चाहिँ हालेको छैन, यो बाहिरको युरिया हालेको यस्तो छ हेर्नुहोस्। यो चाहिँ हाम्रो मकै बारी। अब कोरियामा आएर 3 लाख त अब पचाउनु पऱ्यो भनेर 11 नबजेर यहाँ चाहिँ घुमेको घुमै गरेका छौँ। ल हेर्नुहोस् यहाँ यस्तो यस्तो रोपेको छ। यहाँ टमाटर हेर्नु त, टमाटर कसरी फलिरहेको छ हेर्नुहोस् यहाँ। टमाटर यस्तै पाकिसक्नु लाग्यो टमाटर, यस्तो राम्रो फलिरहेको छ टमाटर हेर्नु त। यसरी रोप्ने भने नेपालमा पनि राम्रो हुन्छ होला। यो त खानाको लागि मात्रै हो, व्यावसायिक रूपमा होइन। खुर्सानी टमाटर, उता पनि ठुलो टमाटर नि रहेछ, यस्तो फलिरहेको छ। 3 लाख रुपियाँ खाने गोर्खे लखरा लखरा हिँडेका छन्, यस्तो छ हेर्नुहोस्। त्यो कारणले गर्दा खुर्सानी फलिसकेको छ। यो चाहिँ तपाईँको सुबाक, सुबाक भनेको चाहिँ नेपालमा खरबुजा, यत्रो खरबुजा रोपिरहेछ। यो चाहिँ भोटेको हो, बेच्छ होला, हामीलाई चाहिँ दिँदैन होला। हामीले पनि रोपेको छ उतापट्टि, हाम्रो पनि राम्रो भएको छ। खेती सँगसँगै बङ्गुर फार्म तपाईँ हेर्नुहोस् त, नेपालमा यसरी गर्न सकियो भने कस्तो होला भनेर चाहिँ हामीले यो भिडियो बनाउँदैछौँ। 3 लाख रुपियाँ पच्छ त यसरी बसेर सम्झी पत्नी भयो भने त गाह्रो छ। ल हेर्नुहोस्, सल्लो पनि पाइन्छ कोरियामा है,